सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। तपाईहरुलाई थाहा छ अहिले चाहिँ हाम्रो नेपाल देशभरि नै लकडाउनको अवस्था रहेको छ। यस्तो बेलामा यदि तपाईको सिममा ब्यालेन्स छैन भने तपाईले आफ्नो सिममा सापटी लिन सक्नुहुन्छ एनसेल नेटवर्कमा। जस्तै कि तपाईले 40 रुपियाँ, 80 रुपियाँ र 100 रुपियाँ चाहिँ सापटी लिन सक्नुहुन्छ। यस्तो बेलामा यदि तपाईले रिचार्ज कार्ड किन्न सक्नु भएन भने लोन लिनुहोला। अब लोन कसरी लिने यसको लागि चाहिँ पक्कै पनि जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको डायलिङ प्याडमा जानुहोला। डायलिङ प्याडमा गइसकेपछि तपाईले यहाँ चाहिँ स्टार त्यस्तै गरिकन 99 र त्यस्तै गरिकन 88 र ह्यास चाहिँ टाइप गर्नुहोला र तपाईले जुन नेटवर्क एनसेल नेटवर्कमा यहाँ चाहिँ डायल गर्नुहोला। जस्तै मेरो सिम नम्बर 2 रहेको छ एनसेल, यसबाट म यहाँ डायल गर्छु। डायल गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ दुईटा अप्सन आएको छ, गेट रुपिज 40 सापटी अथवा चाहिँ 80 रुपियाँ सापटी तपाईले पाउन सक्नुहुन्छ। कुनै कुनै सिममा यो दुईटा अप्सन मात्र देखाउँछ, 40 रुपियाँ र 80 रुपियाँ, तर कुनै कुनै सिममा चाहिँ 100 रुपियाँ पनि देखाउँछ। जस्तै कि म तपाईलाई देखाउन गइरहेको छु मेरो अर्को सिममा चाहिँ, जस्तै म आफ्नो अर्को सिममा देखाउन गइरहेको छु स्टार 9988 ह्यास यहाँ डायल गर्छु सिम नम्बर 2बाट एनसेल नेटवर्कमा। यहाँ देख्न सक्नुहुन्छ तीनवटा अप्सन आएको छ, गेट 40 रुपिज सापटी, 80 रुपिज सापटी र 100 रुपिज सापटी। तपाईले 100 लिन सक्नुहुन्छ। यहाँ 3 चाहिँ तपाईले यहाँ चाहिँ टाइप गर्नुहोला र त्यसपछि सेन्ड गर्न सक्नुहुन्छ। म चाहिँ 80 रुपिज चाहिँ यहाँ चाहिँ सापटी लिएर देखाउन गइरहेको छु। जस्तै कि यहाँ 80 रुपिज सापटी लिनको लागि 2 नम्बरमा रहेको छ। जस्तै यहाँ चाहिँ तपाईले 2 चाहिँ टाइप गर्नुहोला। यहाँ चाहिँ 2 टाइप गरिसकेपछि अब तपाईले यहाँ सेन्ड गर्न सक्नुहुन्छ। यहाँबाट सेन्ड बटनमा टच गर्नुहोला। सेन्ड बटनमा टच गरिसकेपछि तपाईले यहाँ म्यासेज देख्न सक्नुहुन्छ, हाई सापटी is successfully received भनेर देख्न सक्नुहुन्छ। Total amount to be paid rupees 82.55 देख्न सक्नुहुन्छ। हामीले 80 रुपिज लिँदाखेरि हामीले तिर्दाखेरि 82 रुपिज 55 पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। यसरी तपाईले एनसेल नेटवर्कमा सापटी लिन सक्नुहुन्छ 40 रुपियाँ, 80 रुपियाँ अथवा 100 रुपियाँ। भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।